आफैद्वारा आफै पराजित भइरहेको, आफ्नो मन आफ्नै वशमा नभइरहेको बेलामा वा आत्मविश्वास गलेको अवस्थामा, रोग, निराशा, तनाव र चिन्ताले व्यग्र भइरहेको बेलामा र समाज र संसारबाट आशाहरू हराइरहेको बेलामा यदि तपाईँ यो आवाजसँग जोडिनु भएको छ भने यो आत्मसम्मोहन तपाईको लागि एक महान अस्त्र बन्दैछ। तपाईँ अब एउटा नयाँ मान्छे बनेर उठ्दै हुनुहुन्छ। आफ्नो शयन कक्षमा चारैतिर आँखा लगाउनुहोस्। सबैतर्फ नजर लगाइसकेपछि आवाज आउने उपकरणहरू, मोबाइल, कम्प्युटर तथा अन्य साधनहरूलाई बन्द गर्नुहुनेछ। यस्तै झ्याल ढोकाहरू तथा आवाज आउने सबै प्रकारका स्रोतलाई बन्द गर्नुभयो। अब सफासँग सजाइएको नरम आनन्ददायक ओछ्यानमा तपाईँ उत्तानो परेर सुत्नुभयो। तकियालाई मिलाउनुभयो आफू अनुकूल मौसम अनुसारको ब्ल्याङ्केट वा सिरक ओढेर स्थिर बन्नुभयो। न्यानो ओछ्यानमा अब तपाईँ यो ब्रह्माण्डको शक्तिसँग जोडिँदै हुनुहुन्छ। आँखाहरूलाई बन्द गर्नुहोस्। शरीरलाई स्थिर पार्ने सङ्कल्प गर्नुहोस्। यो अवधिभर अब म हात खुट्टा चलाउने छैन। जसरी स्थिर शिला पत्थर हलचल नगरी बस्छ, बस म यसरी नै रहनेछु। बिस्तारै आफूलाई अनुकूल हुने गरेर शरीरलाई पुनः मिलाउनुहोस्। अब आफ्नो गहिरो अवचेतन मनमा पुग्नको लागि आफैलाई आफैले सल्लाह दिनुहोस्, म गहिराईमा पुग्नेछु। मेरो अवचेतन मनमा रहेका विकारहरूलाई पखाल्नेछु। म फेरि चेतन मनमा फर्किनेछु। अहिले यो चेतन मनमा विश्राम लिनको लागि म आफूले आफैलाई यो सम्मोहनको महान विद्याको प्रयोगात्मक रूपमा अभ्यास गर्दैछु। 10, 9, 8, 7, 6, 5। अब म झन् गहिरो आनन्दमा, गहिरो सुसुप्तिमा, पूर्ण विश्राममा जाँदैछु। 4, 3, 2, 1। म पूर्ण विश्राममा गइसकेँ। मेरो मन स्थिर भइसक्यो। ममा आनन्दको अनुभूति लहराइसक्यो। म भित्र एउटा आनन्दको ऊर्जाले छुन थालिसक्यो। अझै गहिरो विश्राममा पुग्दैछु म। चिर विश्राममा, जहाँ सबकन्सियस माइन्ड अर्थात् अवचेतन मनलाई भेट्नेछु म। 10, 9, 8, गहिरिँदै गइरहेको छु। गहिरो तन्द्रामा छु म। म आफू नै आफूलाई उपचारक बनिरहेको छु। अझै गहिरो चिर विश्राममा पुग्दैछु। 5, 4, 3, 2, 1। अब म आफूलाई आफैले महान बनाउने सो सम्मोहनमा जोडिसकेको छु। म शान्त छु। म आनन्दमा छु। म गहिरो विश्राममा छु। यति बेला मेरा शरीरका हर अङ्ग विश्राममा गइसके। शिरदेखि अनुहार, घाँटी, हातहरू, औँलाहरू गहिरो विश्राममा गइसक्यो। शान्त स्थिर शरीर छ। म आनन्दमा छु। म आत्मविश्वासी हुँ। म साहसका साथ अगाडि बढ्दैछु। म जुनसुकै काम पनि साहसका साथ सम्पादन गर्न सक्नेछु। म साहसी हुँ। म सृजनशील हुँ। म आफ्नै लागि सहयोगी हुँ। म सकारात्मक सोचको मुहान हुँ। म सफल बनिरहेको छु। मलाई आत्मविश्वास छ। मेरा कामहरू पूर्ण हुनेछन्। म खुसी भएको छु। मैले खुसी बनाएको छु। म अरूलाई आश्चर्य पार्दैछु। ममा आएको परिवर्तनले म दृढ विश्वासमा छु। मेरो काम बनेको छ। म साहसी भएको छु। ममा उत्साह बढेको छ। मेरो अगाडि सबै कामहरू सम्पन्न भएका छन्। म उत्साहमा छु। शरीर स्वस्थ बनिरहेको छ। म पूर्ण आरोग्य छु। म स्वस्थ हावा, सात्विक भोजन, नियमित दिनचर्यामा जीवन चलाइरहेको छु। म भित्र एउटा शक्ति सलबलाइरहेछ। म शान्त छु। म कुलतबाट मुक्त छु। म दुर्व्यसनबाट मुक्त छु। आहा, खुला भएको जीवन, कुनै पनि नसाबाट नबाँधिएको जीवन जिउँदैछु। म सफल हुँदैछु।
मलाई कुनै बाधाले रोक्ने छैनन्। मेरो लागि हजार साथहरू, लाखौं हातहरू जुट्नेछन्। म सम्पन्न छु। ममा असङ्ख्य सम्पत्ति छ। म बलवान पनि हुँ, म धनवान पनि हुँ, म कर्मको महान पनि हुँ। मेरो ओठमा कहिल्यै मुस्कान हराउने छैन। मेरो साहसले सधैँ उचाइ चुम्नेछ। म जीवनको आनन्दमा सदा रमिरहनेछु। मैले आँखा खोलेर पाएको अदम्य साहसलाई अब म सिर्जनामा लगाइरहेको हुनेछु। मेरा जीवनका हर निमेषलाई म महँगो हिरा झैँ उपयोग गर्नेछु। मेरा समयहरू पूर्ण सदुपयोग हुनेछन्। म आनन्दमा छु। म उठेँ अब। म नयाँ मोडमा छु। म नयाँ जीवनमा छु। मलाई पूर्ण स्वास्थ्य लाभ भएको छ। म पूर्ण सम्पन्न छु। मलाई माया प्रेम उपलब्ध छ। यो अस्तित्वको आशीर्वाद मेरो शिरमा छ। म मुकाबिला गरेर स्थापित हुन सक्ने स्वनिर्भर भएको छु। म आनन्दमा छु। म आनन्दमा छु। बिस्तारै अब म बाहिरिँदैछु। म चेतन मनतर्फ फर्किँदैछु। म नयाँ जीवन, नयाँ उत्साह, नयाँ उमङ्ग, नयाँ आत्मविश्वासका साथ म रूपवान, धनवान, गुणवान भएर फर्कँदैछु अब यो संसारमा। म फर्कँदैछु एउटा नयाँ मोड पार गरेर। नयाँ जीवनको सुरुवात हुँदैछ। मेरो सोचमा परिवर्तन, मेरो कर्ममा बदलाव र मेरो जीवनमा उज्यालो बोकेर म फर्किँदैछु चेतन मनतर्फ। म स्थिर रहेरै म फर्कँदैछु अब। 1, 2, 3, 4, 5। म ब्युँझिँदैछु। म अब गहिरो विश्रान्तिबाट सजगतामा फर्किँदैछु। 6, 7, 8, 9, 10। म नयाँ मानव बनेर ब्युँझिएँ। शयन कक्ष उही, गृह निवास उही, तर म फरक मान्छे आजबाट। नयाँ सङ्कल्प बोकेको मान्छे, नयाँ आदर्श जीवन बोकेको मान्छे। बिस्तारै मुस्कुराउनुहोस्। आफ्ना हातका औँलाहरूलाई बिस्तारै चलाउनुहोस्। खुट्टाका औँलाहरूलाई चलाउनुहोस्। आहा, तपाईँलाई चुम्न हावा पर्खिरहेको छ। पृथ्वी धैर्यवान बनेर तपाईँको पाउ मुसार्न प्रतीक्षारत छिन्। यो आकाश शक्ति बर्साउन तयार छ।
बिस्तारै कोल्टी फेर्नुहोस्। टाउकोलाई आँट दिँदै बिस्तारै बस्नुहोस्। आहा, परबाट आइरहेको चराको आवाज, सूर्यको किरणले तपाईँलाई अँगालो हाल्दैछन्। अब एउटा नयाँ मान्छे बनेर जुट्दै हुनुहुन्छ। हे धरतीमा अब टेकिने पाइलाहरू अब यो महान वीर, महान विदुषी, महान विद्वानको हुनेछ। पहिलो पाइलो धरतीमा राख्दै खाटबाट ओर्लिएर धरती मातालाई दण्डवत गर्नुहोस्। अब नयाँ यात्रामा, अब सुनौलो कहानी लेख्न, अब सुनौला दिनहरू सुरु भएका छन्। बधाई छ तपाईँलाई यो नयाँ जीवनको, नयाँ सङ्कल्पको, नयाँ साहस, नयाँ आत्मविश्वास, आरोग्य शरीर र पूर्ण मुक्त स्वतन्त्र जीवनको।